सरकारले गरेको लकडाउनमा जनताले यति बेला साथ दिइरहेका छन्। यसरी जनताहरूले साथ दिएपछि सरकारले पनि उनीहरूको बारेमा केही चासो राखेका छन् र उनीहरूको जनजीविकाको बारेमा सरकारले हेरिरहेका छन्। यस्तै नेपाल आयल निगमले पनि सरकारले गरेको लकडाउनलाई समर्थन गर्दै घर दैलोसम्म आफ्नो सेवा प्रवाह गर्ने काम गरिरहेका छन्। अशक्त, बिरामी, क्वारेन्टाइनमा बसेकाहरू लगायतलाई घरसम्म खाना पकाउने ग्यास पुर्याइरहेका छन्। 5 देखि 7वटा टोली निर्माण गरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा पुगी सेवा प्रवाह समेत गरिरहेका छन्। पैसा नभएका, खाना नपाएका र ग्यास सकिएर 2-3 छाकसम्म भोकै बसेकाहरूको लागि भने घुम्ती सेवामा खटिएका कर्मचारीहरूले आफ्नै पकेट खर्चबाट समेत तरकारी, ग्यास र 2-4 केजी चामल किन्ने पैसा समेत दिँदै आइरहेका छन्। भाइको दार्चुलाबाट है, दार्चुलाबाट काठमाडौँ बस्नु भएको कति भयो?
हजुर। 4-5 महिना भयो सर।
4-5 महिना भयो है। ल ठिक छ। अब अहिले लकडाउन यति लामो समय भयो है, अनि सबै अहिले त हटलाइनमा फोन गर्नुभयो, केमा देख्नुभयो र?
हजुर, त्यही भएर समस्या भएको सर। त्यो साथीहरूसँगबाट बुझेको सर। अब हामीले फोन गरेको थियो, अब घरमा फोन गर्दाखेरि पैसा पठाउनु पनि ब्याङ्क स्याङ्क भएन होइन सर। अनि त्यसपछि अब घरबाट पनि त्यस्तै भयो। अब साथीहरूलाई सोधेको, अब यहाँ तरकारीहरू पनि छैन सर, थोरै दाल छ, थोरै चामल दरहरू छ।
चामल अहिले हामीले एक बोरा चामल भयो भने र ग्यास भयो भने तरकारीहरूको लागि
हजुर हुन्छ सर। तरकारीको भन्दाखेरि छैन सर, पैसै छैन अब आर्थिक।
पैसा छैन।
हजुर
1000 रुपियाँ अहिले तरकारी खाने गरेर चामल म अहिले हामी चामल ल्याइदिन्छु तपाईँलाई है, चामल ल्याइदिन्छौँ र अब राम्रो गरी पढ्नु होला।
हुन्छ सर। हजुर
अब अहिले हटलाइनमा फोन गर्नु भइसकेपछि चाहिँ अनि हाम्रो साथीहरू त्यहाँ पुग्नुभयो, अनि पुग्नु भइसकेपछि अहिले लिनुभयो।
हजुर सर, आभारी छौँ होइन नेपाल आयल निगमप्रति। हामीले यस्तो समस्यामा होइन साथ दियो, हात दियो होइन। कसैलाई अब हामी बाहिर तरकारी लिन जाँदाखेरि पनि पुलिसको लट्ठी खाएको मान्छे सर हामी होइन।
हो।
अब त्यस्तै अब नेपाल आयल निगमले राम्रो गरिदिएको छ, अब भगवान् बन्नु भएको छ, अब
यति गरिदिनु भने त यस्तो अवस्थामा सर 2-3 दिनदेखि खानै खाँदैन, यस्तो भने त हाम्रो हजुरहरू भने त हाम्रो लागि भगवान् हो भन्नुभयो।
भगवान् होइन सर।
ल अब अहिले चाहिँ तपाईँहरू यहाँबाट ग्यास पुऱ्याउनु जानु होला, अनि तेल छ होला यहाँसम्म आउनुलाई छ तेल?
खै पेट्रोल त पुग्दैन सर।
तेल छैन सर, रिजर्भमा हो, रिजर्भमा हो।
हजुर, रिजर्भमा आउनु भयो है। उसो भए तपाईँलाई हामी फोन गर्छौँ, फोन गरेर चाहिँ तपाईँलाई म एकछिनपछि त्यहाँबाट चामल लिएर तपाईँको घरमा आउँछु है।
हजुर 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 एकदम हुन्छ।
घरमा आएर चामल हेर्छु, त्यसपछि चामल ल्याइदिन्छु, कोठामै आइदिन्छु है।